देश निर्माणमा समर्पित मिडिया।
हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छ हजुरलाई नि?
एकदम ठिक छ। यहाँ चाहिँ नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको प्रमुख संरक्षक पनि हुनुहुन्छ र बेला बेलामा नेपालको राजनीतिक परिदृश्यको बारेमा आफ्नो विश्लेषण कडा रूपमा राख्नुहुन्छ।
हजुर हजुर हजुर
खास गरी सत्ता पक्षलाई निकै कडा प्रहार गर्नुहुन्छ यहाँ। र अहिलेको समसामयिक विषयमा कुरा गर्दाखेरि
हजुर
चाहिँ भर्खरै अस्ति बिहिबार बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणको अनियमितताको विषयमा छानबिन गर्ने भनेर एउटा चाहिँ छानबिन समिति बनाएको छ।
हजुर हजुर
पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। अब त्यसको लक्ष्य चाहिँ कुलमान घिसिङतिर तेर्सिएको देखिन्छ। कुलमान घिसिङलाई चाहिँ निलम्बन गर्ने र उसलाई हटाउने योजनाको साथ त्यो गरेको जस्तो देखिन्छ।
हजुर।
त्यसमा चाहिँ यहाँको विचार के छ?
सर्वप्रथम त रातो टिभीलाई धन्यवाद दिँदै दुई शब्द राख्न दिनुभएकोमा आभारी छु। भन्नै पर्दा त्यो छानबिन समिति भनेको कस्तो छ त? त्यो छानबिन समिति भने कुलमानलाई लान्छना लगाउने खालको चाहिँ एउटा त्यो छानबिन समिति तयार हुन लाग्यो हो कि भन्ने मेरो चाहिँ बुझाइ छ।
अनि उहाँलाई चाहिँ अब सरकारले छानबिन समितिले छानबिन सुरु गरिसकेपछि पदमा बस्न मिल्दैन अरे कुलमानजी, कानुनी रूपमा मिल्दैन अरे, त्यो बहानामा चाहिँ उहाँलाई निलम्बन गर्ने योजनामा सरकार छ भन्ने कुरा छ।
हजुर, एकदम मिल्दैन। हो, त्यहीँनिर त कुरो आयो त। हो, त्यहीँनिर कुरो आयो त।
निलम्बन गर्दाखेरि के होला?
निलम्बन गर्ने कुरै होइन नि त्यो। निलम्बन गरिसकेपछि त उहाँहरूले त जे पनि गर्न सक्नुहुन्छ त फेरि।
तपाईँलाई के लाग्छ, विद्युत प्राधिकरणभित्र कुलमान घिसिङको नेतृत्वमा ठुलै अनियमितता भएको जस्तो लाग्छ तपाईँलाई?
छैन, त्यो अनियमितता भएकै छैन। अनियमितता गर्ने मान्छेहरूले चाहिँ नि एमाले काङ्ग्रेसहरूले अनियमितता गरेका कारणले गर्दा कुलमान घिसिङलाई चाहिँ नि पदबाट निलम्बित गर्ने योजना हो। उनीहरूका हिजोका चाहिँ कर्तुतहरू अब खुल्छन् भन्ने भइसके पश्चात, कुलमानजीले बाहिर ल्याउनुहुन्छ भन्ने भइसके पश्चात यिनीहरूले चाहिँ नि यो एउटा योजनाबद्ध छानबिन समिति तयार पारेको।
हजुर हजुर
यदि छानबिन समितिमै हो भने त त्यो न्यायाधीशलाई मात्रै किन राख्ने? एमाले नियुक्त गरेको न्यायाधीशलाई किन राख्ने?
हजुर, नागरिक स्तरको हुनु पर्यो भन्ने तपाईँको हो?
मलाई राख्नुहोस् न। हो, नागरिक स्तरको हुनु पर्यो।
त्यो न्यायाधीश चाहिँ एमालेको मान्छे हो भन्ने तपाईँको बुझाइ हो?
एकदम 100% बुझायो भने त नियुक्ति गरेकै हिजो उसले छ नि त।
तपाईँले एउटा गतिलो कुरा गर्नुभयो कि एमालेको कार्यकालमा उनीहरूको त्यहाँको सिइओ हुँदाखेरि चाहिँ पहिला पहिला गरेको चाहिँ अनियमितताहरू बाहिर ल्याउलान् कुलमानले भनेर डराएर उसलाई निकाल्न खोजिएको हो।
हो त, उनीहरूले त हिजो अनियमितता त अब विद्युत प्राधिकरणमा थुप्रो अनियमितता गरेका छन् नि। म पनि कुनै दिनको कर्मचारी, त्यहाँ मेरा साथीहरू पनि विद्युत प्राधिकरणका साङ्गठनिक साथीहरू हुनुहुन्छ। हामीले अहिले सोध्यौँ भने सबै कुरो थाहा हुन्छ नि त्यहाँ।
तर अनियमितता छ भनेर सरकारले छानबिन समिति गठन गर्यो। तर कुलमान घिसिङ आएपछि चाहिँ त्यो एकदमै ठुलो घाटामा गएको विद्युत प्राधिकरणलाई अहिले तपाईँको 80-90 अरब, अहिलेसम्म 80-90 अरब चाहिँ तपाईँको नाफामा लगेको देखिन्छ।
हजुर,
त्यसो उसले चाहिँ अनियमितता गरेको भए त यो नाफामा जाने सम्भावना त देखिँदैन।
त त्यही त अब उनीहरूलाई अब हिजो जसरी चाहिँ यो विद्युत प्राधिकरणमा चाहिँ अनैतिक गरेर चाहिँ के अरे आफ्ना कार्यकर्ता ती लम्पटहरूलाई पालिएको थियो।
यसमा चाहिँ के छ तपाईँको कुरा?
अब त्यो कुलमान आइसकेपछि, कुलमानको नियुक्त भइसकेपछि देशमा एउटा चाहिँ झिलिमिली नेपाल भयो, अब उज्यालो नेपाल भयो भनिसकेपछि उनीहरूले त अब चाहिँ हरेक दृष्टिबाट हरेक एउटा न एउटा चाहिँ के अरे आइडिया लगाएर विद्युत प्राधिकरणलाई सक्ने र आफ्ना लम्पटहरूलाई पालिराख्ने र आफू पनि सानमानसँग काठमाडौँमा जिउने योजना बनाएका हुन् नि त उनीहरूले। जस्तै प्राधिकरणलाई चाहिँ माइनस गरिसकेपछि त इन्डियाबाट चाहिँ के अरे अब त्यो इन्भर्टरहरू,
चाइनाबाट आउने इन्भर्टरहरू
चाइनाबाट आउने चाहिँ ती इन्भर्टरहरू, ती ठेकदारले ल्याउने इन्भर्टरहरू, ती ठेकदार मार्फत चाहिँ पैसा लिएर हाम्रा प्राधिकरणका साथीहरूलाई चाहिँ निरुत्साहित बनाएर एउटा चाहिँ के अरे कमाउने धन्दामा उनीहरू लागेका थिए।
कमाउने धन्दा
अब त्यो पोल त खोलि नै सकेको छ, तर अरू अरू पोल पनि छन् तिनीहरूका भित्र एकदम ठुला ठुला चाहिँ खतरनाक पोलहरू छन् विद्युत प्राधिकरणमा।
भित्र, त्यो थाहा पाएर नै उसले निकाल्न, सरकारले निकाल्न खोजिरहेछ भन्ने कुरा।
एकदम सकाल निकाल्न खोजेको छ एकदम एकदम।
हजुर, अब थोरै प्रसङ्ग बदलौँ। अहिले नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अब आउने मङ्सिर 17 गते चीनको भ्रमणमा जाँदै हुनुहुन्छ, एउटा राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ।
हजुर हजुर
सुन्नमा आएसम्म चीनको चाहिँ विश्व स्तरको एउटा योजना छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने, BRI भन्ने त्यो एउटा योजना छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ संसारभरिको चाहिँ देशहरूलाई सडक सञ्जाल मार्फत जोड्ने र व्यापारीकरणमा त्यसलाई अगाडि लाने होइन, आर्थिक रूपमा चाहिँ त्यसलाई मजबुत बनाउने, संसारभर व्यापारलाई चाहिँ तपाईँको विस्तार गर्ने योजनाको साथ बीआरआई चीनले ल्याएको छ।
हजुर हजुर, विस्तार गर्ने।
त्यसलाई 140 देश, संसारको चाहिँ 140 देशले त्यसलाई एक्सेप्ट गरिसकेको छ, हस्ताक्षर गरिसकेको छ र नेपालले पनि 2017मै बीआरआईमा चाहिँ हस्ताक्षर गरेको छ, तर त्यसको कार्यान्वयन योजनामा चाहिँ नेपालले हस्ताक्षर गरिसकेको छैन।
हजुर हजुर
त्यस कारणले बीआरआईको सुरुवात नेपालमा भइसकेको छैन, कार्यान्वयनको स्तरमा त्यो गइसकेको छैन।
हजुर हजुर।
अब यो चोटि चाहिँ हाम्रो प्रधानमन्त्रीले त्यसमा हस्ताक्षर गर्ने उहाँले जोडबल गर्नुभयो, तर कङ्ग्रेससँग उहाँको चाहिँ कुरा मिलेन। सत्ता चाहिँ जुन उहाँले गठबन्धन गर्नुभएको प्रमुख घटक कङ्ग्रेसको चाहिँ सहमति नभएपछि फेरि पनि उहाँ जाँदै हुनुहुन्छ। यस विषयमा तपाईँको भनाइ के छ? बीआरआई हामीले एक्सेप्ट गर्नुपर्छ, सिग्नेचर गर्नुपर्छ कि पर्दैन?
होइन, प्रधानमन्त्रीजी नेपाल र नेपालीको हक हितको लागि यदि हो भनेदेखि एक्सेप्ट गर्दा राम्रो हुन्छ।
बीआरआई राम्रो हो भन्ने तपाईँको बुझाइ हो।
बीआरआई राम्रो हो र उहाँले नै सही गर्नुपर्छ, प्रधानमन्त्रीले नै सही गर्नुपर्छ।
अब नेपालमा तपाईँको चाहिँ अनि त्यो त गर्नु परेको, कार्यान्वयनको उसमा चाहिँ उहाँले गर्दिन भन्नेतिर अहिले निष्कर्षमा पुग्नुभयो उहाँहरू।
हजुर, अहिले त्यसो त भएन, त्यो हुँदैन, त्यो त नेपाली जनतालाई झुक्याउने खेल भइहाल्यो नि।
अब एमसीसी नेपालमा भित्रिसकेको छ पहिले नै, होइन?
हजुर,
एमसीसी भित्रिसकेको सन्दर्भमा बीआरआई ल्याउँदाखेरि केही फरक पर्दैन भन्ने तपाईँको बुझाइ हो।
एकदम फरक पर्दैन
दुईवटा हाम्रो छिमेकी राष्ट्र पनि भयो र अर्को शक्ति राष्ट्र अमेरिकाको पनि एउटा प्रोजेक्ट आइसकेको छ,
भयो, एकदम एकदम। तर प्रधानमन्त्रीले नै सही गर्नु चाहिँ पर्यो, प्रधानमन्त्रीले सही गर्नु पर्यो।
प्रधानमन्त्रीले गर्नु पर्यो भन्ने यहाँको बुझाइ। अरू चाहिँ के छ अहिले नेपालको अवस्था कसरी चाहिँ यहाँले मूल्याङ्कन गरिरहनु भएको छ? अहिलेको सरकार, अहिलेको चाहिँ प्रतिपक्षी भनेको को जस्तो लाग्छ? दुर्गा प्रसाई लगायतको मान्छेहरू, रवि लगायतको मान्छेहरूलाई अहिले जेल चलान गर्ने योजना छ। यो नयाँ सन्दर्भ र पुरानो सत्ताको बीचमा एउटा टकराव जस्तो देखिन्छ। एउटा सानो मान्छे, राम्रो मान्छे कोही निक्ल्यो भने त्यसलाई निमोटी हाल्ने चाहिँ अहिले सत्ताधारी वर्गको चरित्र देखिन्छ। त्यसमा चाहिँ यहाँको सठिक धारणा के हो?
अब पहिलो कुरा त यो सरकारै गतिलो छैन। जुन यो मिलिजुली नेपाल सिद्ध्याउने काङ्ग्रेस एमाले सरकारै चाहिँ नि गतिलो छैन, सरकारै होइन। अब यसले कसरी देश बनाउँछ, यिनले कसरी 46 साल 47 सालदेखि अहिलेसम्म यिनले के गरेर चाहिँ यिनले सठिक गर्लान् भन्ने कुरो तपाईँहरूलाई लागेको छ। नेपाली जनताले के पाएको छ र, नेपाली आमाले के पाएको छ र?
यिनीहरूबाट केही पाइन्न भन्ने कुरा बुझ्यो।
यिनीहरूबाट त आशा जनताले नगर्दा हुन्छ भनेर मैले पटक पटक भनिरहेको छु त, यहाँलाई निवेदन गरिरहेको छु त।
अब यिनीहरूलाई कसरी फाल्ने त त्यसो भए?
यिनीहरूलाई त अब जनता सामु तपाईँ हामी जस्ता मान्छेहरू लाग्नु पर्यो।
84को चुनाव त आउँदैछ, अझै टाइम त छ फेरि।
84 भन्दा अगाडि नै यिनलाई चाहिँ के अरे हेरी यहाँबाट चाहिँ लगेर एउटा चाहिँ नि काम धन्दामा लगाउनु पर्छ हामीले जस्तै चाहिँ नि।
अब हेर्नु न, आन्दोलन गर्न चाहने, परिवर्तन गर्न चाहने एउटा दुर्गा प्रसाईले एउटा आन्दोलन गर्न खोज्दा उहाँलाई समातिसक्यो भनेपछि कसरी परिवर्तन होला त?
अब त्यस्ता दुर्गा प्रसाई धेरै दुर्गा प्रसाईहरू निस्किन्छन्, त्यो तपाईँले निस्किन्छौँ हामी होइन।
निस्किनुपर्छ भन्ने यहाँको आह्वान हो।
अब दुर्गा प्रसाई मात्रै एउटा मान्छे होइन, हामी पनि मान्छे हौँ, नेपाली जनता पनि मान्छे हुन्। अब नेपाली जनताले हिजोको परिस्थिति छैन, नेपाली जनताले अब एमाले काङ्ग्रेसलाई घेरिसकेका छन्। हिजोकै एउटा कार्यक्रममा हेर्नुहोस् न, उहाँको के कार्यक्रम एउटा चाहिँ दरबार अगाडि राखेको कार्यक्रमले त प्रश्न बतायो त, 1 लाख जनता उतार्छु भन्नुभएको थियो नि त। अस्ति अस्ति इन्टरभ्यूहरू पनि मैले हेरेको थिएँ। खोइ त 1 लाख जनता कहाँ गए ती 1 लाख? हो, ती जनताहरू भनेका हाम्रो पक्षमा, राष्ट्रको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा चाहिँ उत्रिसकेका छन्।
यिनीहरूको पक्षमा अब मान्छेहरू घट्दै गयो भन्ने कुरा हो।
अब प्रधानमन्त्री ओलीज्यू, सम्माननीय प्रधानमन्त्री ओलीज्यू, अब तपाईँ नबरबराउनुहोस्। शेरबहादुरज्यू, अब तपाईँ पनि नबरबराउनुहोस्। यी कुन कुन जीवहरू हुन् अब नबरबराउँदा हुन्छ। नेपाली जनतामा एउटा चेतना आइसकेको छ। नेपाली जनताले यस्तो राज्यको स्थापना गर्छ कि घाँसबास कपास सहितको नेपाली जनतालाई चाहिँ रोजगारमूलक एउटा राज्यमा स्थापना गर्ने योजना सहित हामी लागेका छौँ। तपाईँ हुन त तपाईँका झोले झुम्टेले हामीलाई बारम्बार थ्रेटन पनि दिएका छन्, तर हामी डराउँदैनौँ। अब तपाईँहरूको पालो सकिसकेका छन्।
यहाँलाई चाहिँ यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धन्यवाद छ। तर तपाईँले एउटा बिचमा एउटा कुरो छुटाउनु भयो जस्तो लाग्यो मलाई भन्नै पर्ने कुरा पनि छ। हिजो हाम्रा सम्माननीय हाम्रा चाहिँ नि के, म त नाम पनि जान्दिनँ कि, एउटा साथीलाई सोधेको थिएँ मैले, त्यो दरबार अगाडि बोल्ने को मान्छे हो? हामीले नै चाहिँ नि बिजुली बालिएको हो नेपालमा, हामीले नै चाहिँ नि बिजुलीको चाहिँ नि अन्त्य गरेका हौँ। बिजुली
को को भन्नु खोज्नुभयो यहाँले? शङ्कर पोखरेल, एमालेको महासचिव, के भन्नुभयो उहाँले?
शङ्कर पोखरेल हो। मैले त गाली पनि गरेँ, को गदाले बोलायो भनेर भने त साथीले त्यसो भन्नुहुन्न, उहाँ त पार्टीको महासचिव भन्नुभयो।
हजुर, के भन्नुभएको छ उहाँले?
म छक्क परेँ अनि त। ल हेर्नुहोस्, अब लङ्का दहन गर्ने हनुमान जस पाउने ढेँडु, उहाँहरू त ढेँडु हो, कुरा बुझ्नु भएन हो।
हजुर हजुर हजुर,
कुलमानजीले चाहिँ नि के अरे लङ्का दहन गर्नुभयो, बिजुली बत्ती ल्याउनु भयो, बिजुली बत्ती लोड सेडिङको अन्त्य गर्नुभयो।
लङ्का दहन गर्नुभयो, बिजुली बत्ती बाल्नुभयो, लोड सेडिङ अन्त्य गर्नुभयो, तर उहाँले हामीले गरे भन्नुहुन्छ होइन, उहाँले गरेको भन्नु भएन, उहाँहरूको पालामा उहाँहरूको सरकारले गरेको भन्नु।
कतिसम्म फटाई कुरा गर्दैछन् उनीहरूले, हेर्नुहोस् त। हो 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 है। अब त्यस्तो फटाई कुरा गरेर हिँड्ने, अब फटाई तपाईँहरूको चल्दैन। एमालेको फटाईको अन्त्य भइसकेको छ नेपाली जनता।
जनतामा छारो हाल्ने, भ्रम छर्ने काम अब चल्दैन भन्नु।
अब चल्दै चल्दैन 100% अब त्यो चल्दैन भनेपछि अब हस् त, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।